आज सरकारले समृद्धि नेपाल र सुखी नेपालीको नारा लगाइरहेको बेलामा देशमा महँगी बढिरह्यो, महँगीको अवस्था बढ्दो छ भनेर विद्यार्थीहरूले सुर्खेतमा महँगीको विरुद्धमा जुलुस निकाल्दाखेरि नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरू आफ्नो पार्टी त्यो नेपाली काङ्ग्रेसको कार्यालयमा छिरेको बेलामा पुलिसले जुन गरेर धरपकड गरेर विद्यार्थीहरूलाई कुट्ने काम गर्यो। सरकार महँगीको पक्षमा छ कि महँगीको विरुद्धमा छ? सरकार महँगीलाई प्रश्रयता, कालोबजारी धन्दा गर्नेलाई प्रश्रयता दिइरहेको छ कि यो सरकारले चाहिँ तिनलाई रोक्ने पक्षमा लागिरहेको छ? त्यसकारण सरकारले लागेको नारा, बजेटमा आएको नारा यो मुलुकको समृद्धिको लागि भन्दा पनि दमनको लागि हो कि भन्ने देखिन्छ। त्यसकारण यो घटनालाई म भर्त्सना गर्न चाहन्छु र ती जसले संलग्न भएर त्यो आदेश दियो र कारबाही त्यो विद्यार्थीहरू पिटे तिनमाथि कारबाही होस् भनेर माग गर्न चाहन्छु। र अर्को कुरा, नेपाल टेलिभिजनबाट प्रत्यक्ष रूपमा हरेक हप्तामा एउटा कार्यक्रम आउँथ्यो जसको नेतृत्व जसले त्यो कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो राजु थापा, उहाँलाई मन्त्री, सञ्चार मन्त्रीलाई व्यक्तिगत सम्पत्ति तपाईँको कति छ भनेर सोद्धाखेरि उहाँलाई त्यो कार्यक्रमबाट निकालियो। सञ्चार क्षेत्रलाई कुन बाटोमा लान खोजिएको छ, यसले के देखिन्छ? आज हामीहरू भनिरहेका छौँ र हाम्रो अब यो सरकार, हाम्रा प्रधानमन्त्री केपी ओली हिटलर ओली बन्न खोज्नुभएको हो कि सञ्चार मन्त्री हाम्रा, अनि सञ्चार मन्त्रीको नाम बिर्सेँ मैले अहिले के बिर्सेँ, सञ्चार मन्त्रीको नाम बिर्सेँ, कता काभ्रेतिरबाट कताबाट आउनुभएको भाइ हुनुहुन्छ बास्कोटा के मलाई लाग्छ। र म उहाँहरूलाई आज जब भन्दै जाँदैछु, उहाँ पनि अर्को हिजो हिटलरको क्याबिनेटमा भएको सञ्चार मन्त्री बन्न खोजिरहनु भएको छ कि? त्यसकारण आज त हिजो डेगेन्द्र थापा मारिए, न्यु समाचार बनेको आधारमा हिजो डेगेन्द्र थापा मारिए, आज समाचार प्रसारण गरेको विषयमा, क्वेसन सोधेको विषयमा आज राजु थापा निकालिए। यो नियति हो कि यो जानी जानी गरिएको, के गर्न खोजेको सरकार? र अर्को कुरो, र आज महँगीको कुरा आइरहेको छ। हिजो 94 रुपियाँ लिटर प्रति लिटर डिजल जुन प्राप्त हुन्थ्यो त्यो तेल आज बढेर 113 रुपियाँमा पुगेको छ। 113 रुपियाँ पुग्दाखेरि प्रति लिटर 19 रुपियाँ बढ्दासम्म सरकारले सामान्य रूपमा बढेको, सामान्य महँगी भएको भनिरहेको छ सम्मान्य अध्यक्ष महोदय। त्यसकारण आज एक लिटरमा 19 रुपियाँ तेल बढ्दाखेरि जुन 60% प्रभावित गर्छ, आज एउटा पेट्रोलियम पदार्थमा त्यसलाई सामान्य कुरा हो भनेर हेरिन्छ। यो सामान्य कुरा होइन। आज एउटा गरिबले आफ्नो परिवार कसरी पाल्ने, यति ठुलो महँगी भइरहेको छ। आज बजेट आएको के अरे जेठ 15 गते आएको बजेट आज यति दिनमा बजारको भाउ यति उच्च स्तरमा यो तस्करहरूसँग मिलेर सरकारका मान्छेहरू, मन्त्रालयका मान्छेहरू हुन्, अनुगमन कहीँ कतै छैन। म अस्ति कालीमाटी एक दिन तरकारी किन्न, म 15 वर्षदेखि कालीमाटी बजारमा तरकारी किन्न गइरहेको छु। त्यहाँ बस्दाखेरि, त्यहाँ छिर्दाखेरि यति गन्दगी अवस्था छ र जहिले पनि तिनै अनुहार, पुराना अनुहारहरू देखिन्छन्। सरकारले सिन्डिकेटको कुरा उठाउँछ, सिन्डिकेट अन्त भयो भन्छ, यातायातमा सिन्डिकेट अहिले पनि कायम छ र कालीमाटी बजारमा त्यो पनि कायम भएको देखिन्छ। त्यसकारण र अर्को एउटा कुरा उठाउन चाहेँ मैले, यो पाठ्यक्रमको विषयमा। अब सरकारले विदेशबाट पनि 4 अर्ब, नयाँ बजेटमा 4 अर्बभन्दा बढी 4 खरब 25 अरब रुपियाँ पैसा लिने बजेटमा ऋण लिने भनिरहेको अवस्था छ सम्माननीय अध्यक्ष महोदय। तर सरकार अब गणित विषय नै नराख्ने, पाठ्यक्रममा विज्ञान विषय नै नराख्ने, अब सरकारले ऋण लिँदाखेरि के बोरामा हालेर के कन्टेनरमा हालेर ल्याउने भयो पैसा? सरकार यो पाठ्यक्रम पनि कसरी तयार गरिँदैछ, आज यो पाठ्यक्रम को मान्छे बसिरहेको छ त्यसको बारेमा पनि यो र त्यो सरकारको विषय भएको कारणले मैले सम्माननीय अध्यक्षज्यूमा आग्रह गर्न चाहन्छु, शिक्षा मन्त्रीले यो सरकार बुद्धिजीवीहरूले पनि सरकार राख्ने विषय र भोलिको भविष्य पनि भएको कारणले सरकारले आउनु जुन पाठ्यक्रम छ यसको बारेमा पनि जानकारी होस् भनेर कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।